एकजना 80 वर्षकी आमा आफ्नो छोरा खोज्नका लागि आएका।
अरे?
19 वर्ष, 19 वर्ष भयो।
दर्शकवृन्द, तपाईँले लालबहादुर भुजेललाई देख्नुभयो भने हामीलाई फोन गर्नुहोला।
दमक सयपत्री टोलबाट एकजना 80 वर्षकी आमा आफ्नो छोरा खोज्नका लागि आएका छिन्। दर्शकबिन, आजभन्दा 19 वर्ष अगाडि इन्डिया कमाइ गर्न भनेर गएका लालबहादुर भुजेल अहिलेसम्म घर नफर्किसकेपछि 80 वर्षकी आमा खोज्दै आफ्नो छोरो खोजी तलास गर्नका लागि तिनचुरे अनलाइन मिडियालाई हार गुहार गर्दै आएका छिन्। दर्शकबिन, यो भिडियो सक्दो सेयर गरी सबै सामु पुर्याइदिनु होला र सम्पूर्ण दर्शकबिनहरूलाई विनम्र अनुरोध गर्दछु कि यी बुढी आमाको आँसु पुछ्नका लागि हेर्नुहोस् त यो भिडियो जस्ताको तस्तै।
फोटो हो त, छोराको फोटो।
लालबहादुर भुजेल।
लालबहादुर भुजेल छोरा हो मेरो। अनि यो पनि छोराकै फोटो, यो सर्टिफिकेट हो।
कहाँदेखि आउनुभएको तपाईँ?
हामी दमक माथि सयपत्री टोलबाट। हजुर।
के भएको?
लालबहादुर भुजेल मेरो उता इन्डिया जान्छु भनेर गएको थियो इन्डियामा। अब हराएको यो हो।
कति वर्ष भयो अरे?
19 वर्ष, 19 वर्ष भयो हिँडेको चाहिँ, 18-19 वर्ष भयो।
दर्शकवृन्द, तपाईँले लालबहादुर भुजेललाई देख्नुभयो भने हामीलाई फोन गर्नुहोला। उहाँ आमा चाहिँ मलाई खोज्दै यहाँ आउनुभएको रहेछ है, निकै टाढोबाट आउनुभएको रहेछ। बिचरा उहाँको श्रीमान पनि रहेनछ, एउटा छोरा पनि बित्नु भएछ।
हेलो साथीहरू, सेवा सेवारो फ्याफुल्ला जोजोलोपा तासीदेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको टपिक छ दर्शकबिन, दमकदेखि 80 वर्षकी आमा आफ्नो छोराको खोजीमा भौतारिँदै मिडियाहरू धाइरहेकी छिन्। 19 वर्ष अगाडि हराएका आफ्ना छोरा अहिलेसम्म घर नफर्केको र अब अर्को एउटा घरमा भएको छोरो पनि मृत्यु भइसकेपछि आमालाई यति पीडाले सताएको रहेछ। दर्शकबिन, इन्डिया गएका लालबहादुर भुजेल कता गए त? इन्डियामा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, लालबहादुर भुजेल यो अगाडि फोटो राखिदिएको छ। यो फोटोमा तपाईँहरूले चिन्नुभयो भने हेरेर यो व्यक्तिलाई तपाईँहरूले घर फर्काइदिनु होला। लालबहादुर भुजेलजी, तपाईँ कहाँ हुनुहुन्छ? तपाईँको 80 वर्षकी आमा खोज्दै अहिले मिडिया मिडिया धाइरहेको छिन्। आफ्नो छोराको पर्खाइमा बसेकी आमाको आँसु पुछ्नकै लागि भए पनि तपाईँ घर फर्किनुहोला। दर्शकबिन, तपाईँहरूले देख्नु भएको छ भने इन्डियाको कुनै ठाउँमा दार्जिलिङ, कालेबुङ, सिलगढी लगायत गान्तोक, बेङ्गलोर कता कता तपाईँहरू हुनुहुन्छ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, लालबहादुर भुजेल घर दमक भएका सयपत्री टोलमा बसोबास गर्ने 19 वर्ष अगाडि घर छोडेर हिँडेका किन फर्केनन्, कहाँ छन् त भन्ने अहिले आमाको खोजी चित्कारै चित्कार छ। यो भिडियोलाई सक्दो सेयर गरी लालबहादुर खोज्नका लागि सहयोग र साथ गर्नुहोला। दर्शकबिन, तपाईँहरूले भिडियोको क्लिप हेर्नुभयो होला। आमाले गुनासो गर्दै आफ्नो छोरो खोजी गर्न अहिलेसम्म हार गुहार गरिरहेकी छिन्। हो दर्शकबिन, बिचरा लालबहादुर कुनै समस्या आपतमा परेर उतै अल्झे कि उनी उतै विवाह गरेर घर परिवार भुले त अब प्रश्नै प्रश्न छ। जे जसो भए पनि लालबहादुरलाई खोज्नका लागि यो भिडियोलाई सक्दो सेयर गरेर साथ सपोर्ट दिँदै यी आमालाई सबैजनाले उद्धार गर्नुपर्छ छोरा ल्याएर। बिचरा आमा मर्ने बेलामा एउटा भएको छोरो आउँछ कि भनेर तडपी तडपी बसेकी छिन्। दर्शकबिन, भिडियोलाई सक्दो सेयर गरेर चाहिँ आमाको छोरो भेट्नलाई, लालबहादुर भुजेल भेटिनका लागि साथ अनि सपोर्ट गर्नुहोस्। गरिब दुखी र समस्यामा परेका व्यक्तिहरूलाई उद्धार गर्दै आएका तिनचुरे अनलाइन टिभीका देवेन्द्र लिम्बूलाई हार गुहार गर्दै गइसकेपछि यो भिडियो हामीले पनि एउटा बनाएर प्रचार गरियो भने आमाको छोरो भेटिन्छ कि भन्ने हेतुका साथ मैले भिडियो बनाएको हो भने मेरो युट्युब च्यानलमा यस्तै समस्यामा परेका व्यक्तिहरूलाई खोजी तलासी गरेर ल्याउने मिडियाहरूलाई धन्यवाद दिने पनि हो भने तिनचुरे अनलाइन टिभीका देवेन्द्र लिम्बूलाई धेरै धेरै धन्यवाद। दर्शकबिन, देवेन्द्र लिम्बूलाई धेरैजना साथीहरूले खिसी टिउरी गर्दै बोल्न पनि जान्दैन भनेर चाहिँ भन्नुहुन्छ। तपाईँहरूले त्यसो नभन्नुहोस्। बोली भनेको अर्ग्यानिक छ देवेन्द्र लिम्बूको भने उहाँले साँच्चीकै भन्नुपर्दा अहिलेसम्म नै लगभग 300-400 घर परिवार उद्धार गरिसक्नु भएको छ। त्यही भएर तिनचुरे अनलाइन टिभीका देवेन्द्र लिम्बूलाई सबैजनाले धन्यवाद दिनुपर्छ। भोलि तपाईँ हाम्रो घरमा नि यस्तो समस्या आयो भने उहाँलाई नै गुहार्नुपर्ने दिन आउन सक्छ दर्शकवृन्द। हो दर्शकवृन्द, लालबहादुर भुजेल कहाँ हुनुहुन्छ त तपाईँ? बेङ्गलोरतिर गएर अथवा कोइलाखानीतिर गएर उतै मोजमस्तीमा बस्नु भएको छ कि समस्यामा परेर तपाईँ आउन सक्नु भएन कि यो संसारमा हुनुहुँदैन भन्ने प्रश्न उठेको छ। तपाईँको घर परिवार छिमेकीहरू आश गरेर दिनै पछि लालबहादुर आउँछ भन्ने आशामा बसिरहेको छ। तपाईँको घर दमक सयपत्री टोल तपाईँलाई बिर्सिनु भयो भने एकचोटि सम्झिनुहोस्। बुढी आमा बिचरा रुँदै कराउँदै छोरो खोजी गरिरहेकी छिन्। मैले एउटा क्लिप राख्दै थिएँ, हेर्नुहोला। यो भिडियो पुरा हेरेर तपाईँले आफ्नो आमालाई फोन गर्नुहोला, जहाँ जे जसो भए पनि। दर्शकवृन्द, यो भिडियोलाई सक्दो सेयर गरी साथ दिनुहोस् र बुढी आमाको छोरो भेटियो भने तपाईँ हामीलाई पनि धर्म कर्म मिल्नेछ भन्दै काजी रोडकास्ट युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा युट्युब फ्यामिलीलाई मनैदेखि नमन अनि नमस्ते भन्दै बिदा चाहन्छु। फेरि अर्को भिडियो लिएर आउने नै छु। तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने कृपया सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। हवस् त, धन्यवाद।